आजको मेरो यात्रा रहेको छ धनगढी कैलालीको, जहाँ मेरो घर रहेको छ र म आमा बाजेलाई सरप्राइज दिनेवाला छु र म सामान पनि रेडी गरिसकेर आफू पनि रेडी भइसकेँ। अब रेडी भइसकेपछि ढिला किन गर्नु भनेर म चाहिँ ट्याङटुङ ट्याङटुङ हिँड्दा हिँड्दै बाहिर निस्किसकेँ र टन्टा पुरे घाममा म चाहिँ 10-15 मिनट हिँडिसकेपछि बजार बल्ल बल्ल बजार त पुगेँ, तर मैले आज बस पाएन। त्यही भएर आज बस नपाएपछि मैले आज यो हाइसमा नै सफर गर्नुपर्ने हुन्छ र मेरो ठाउँभन्दा अलिकति अगाडि आएपछि एउटा आन्टी उत्रिनेवाला थिए, त्यही भएर म चाहिँ त्यहाँ एकछिन उभिएँ र एकछिनपछि आन्टी उत्रिसकेपछि त्यहाँ गीत सुन्दै अगाडि आएँ। प्रमोद खरेलको त्यो माया मार्यौ तिमीले भन्ने गीत सुन्दा सुन्दै म एक घन्टा कसरी सुतेँ थाहै पाएन। र अहिले भने हामीहरू ठ्याक्क बर्दिया राष्ट्रिय निकुञ्ज पुगेका रहेछौँ र अहिले हामीले बर्दिया राष्ट्रिय निकुञ्जभित्र प्रवेश गरिसकेका छौँ। यहाँ चाहिँ जनावरहरू खासै त्यति देखिँदैन किनभने बाटो छ, गाडी भएको हुनाले अलिकति कमै आउँछन्। र हामीहरू कर्णाली पुगिसकेका थियौँ र कर्णालीमा हामीलाई नास्ता खानलाई रोकेको थियो। त्यो नास्ता खाने समयमा चाहिँ म तपाईँहरूलाई यो पुल देखाउँ भनेर यतातिर आएको थिएँ। म त यताउति हिँडिराख्ने मान्छे, अब पुल चाहिँ देखिराखेको हुन्छु। त मैले अलिकति ढिलो गरेँ कि भनेर अलिक छिटो छिटो आएको थिएँ, तर यहाँ दाइहरूले खाना खाएर नसकेको रहेछ। कर्णालीको त्यो बे हेरिसकेपछि हामीहरू चाहिँ निस्किसकेका थियौँ र निस्केपछि मैले भिडियो बनाएन र हामीहरू लम्की पुगिसकेका थियौँ। लम्की पुगिसकेपछि हामी बिस्तारै अगाडि बढ्दै थियौँ र मसुरिया हुँदै एक घन्टापछि अतरिया पुग्यौँ। म धनगढी जानको लागि अब नयाँ गाडी चेन्ज गर्नुपर्ने हुन्छ, त्यसैले फटाफट मैले नयाँ हाइस लिइसकेपछि म शहीद गेटतर्फ लागेँ र शहीद गेट पुगिसकेपछि त्यहाँबाट पनि अब नयाँ अटो लिएर क्याम्पस रोडतर्फ। सायद एक महिनापछि आएर होला धनगढी अलिकति राम्रो राम्रो सफा सफा लाग्दै थियो मलाई। शहीद गेटबाट हिँडेको 5-10 मिनटमा म चाहिँ क्याम्पस रोड पुग्छु र क्याम्पस रोड पुगिसकेपछि बस पार्कमा गएर टिकट काट्छु। टिकट काटिसकेपछि म चाहिँ चोकतिर गएको थिएँ, तर त्यहीँ चोकमा सामान किन्दा किन्दै बस पनि त्यहीँ आयो र म त्यहीँ बसमा बस्दैछु। बसभित्र हेरेको तर बस एकदमै प्याक थियो, तर पनि भित्र गइसकेपछि सिट पाइसकेको थिएँ। ल साथीहरू, मेरो यात्रा पनि अब सकिँदैछ र तपाईँलेको अब भिडियो पनि सिद्धिँदैछ र तपाईँले लाइक कमेन्ट सेयर गरेर माया गरिदिनु होला। म 25 घर पुग्दाखेरि चाहिँ अलिकति अँध्यारो भइसकेको थियो र म घर पुग्दासम्म चाहिँ पुरै अँध्यारो भइसकेको थियो र बत्ती बालिसकेको थियो र आमा बाजेलाई भेटिसकेँ है त।